नमस्कार। कहाँ हो बिर्ख भाइ?
म यतै रुमतिरै।
अनि फोन पनि उठाउनुहुन्न, त्यो कुरा पनि गर्नुहुन्न, के भएको पनि भन्नुहुन्न, के खास के हो कुरो? अनि।
Hello, welcome back to my channel. के छ हाल खबर, सन्चै हुनुहुन्छ? I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। मेरो नाम राज हो, म साउदी अरबमा बस्छु। आजको ब्लग केही special for the social media रहनेछ। I hope हजुरहरूले हेरेर इन्जोय गर्नुहुन्छ भन्ने आशा छ।
सन्जिताजी नमस्कार।
नमस्ते, को बोल्नुभयो?
सुन्नुहोस् न, म पत्रकार किशोर श्रेष्ठ बोल्दैछु।
हजुर।
यो बिर्ख विश्वकर्माको विषयमा जुन अहिले कुरा उठिरहेको छ नि,
मायाको खानी भनेर चिनिने हाम्रो नेपाल र नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सलाम छ यो राजबाट।
Riyadh Bus is a paid service. Kindly manage.
तपाईँको त्यो रिपोर्टहरू हेर्दाखेरि तपाईँले HIV test गराउनु भएको छ, ब्लड टेस्ट गराउनु भएको छ, हेपाटाइटिस टेस्ट गराउनु भएको छ, तर त्यहाँ तपाईँलाई ब्लड क्यान्सर भएको भन्ने चाहिँ कुनै पनि हालतमा पुष्टि भएको छैन त्यो रिपोर्टमा।
होइन, अर्को रिपोर्टहरू भनेको मेरो फाइल नै थियो, अर्को नै थियो होइन। सबै रिपोर्टहरू नत्र त काहीँ पनि त्यो ऊ गर्दैन नि। सबै चेक गरेको, जाँच गरेको, दबाई लिएको सबै फाइल थियो। त्यो फाइल मैले किनकि आउँदाखेरि इन्डियाबाट आउँदाखेरि मेरो सबै हराएको कारणले गर्दा अहिले यो भएको, तर म सबै नसा जुटाउँछु।
सानो क्लिप हेर्नुभयो नि, बिर्खे बहादुरले हाम्रो भोला भाला नेपाली दाजुभाइ दिदीबहिनी तथा नेपाली जनताहरूलाई यतिसम्म बेवकुफ बनाएर छोडे कि कुरा भनेर साध्य छैन। बिर्खेले के भनेको भएर के भनेछ, म चाहिँ ब्लड क्यान्सर हो भनेर यति धेरै सहयोग, लगभग 1 करोड समथिङ सहयोग उठेको छ। र पुष्टि के भयो अस्पतालमा भन्दाखेरि he is not cancer पीडित पर्सन। कस्तो नेपाली दाजुभाइलाई कतिको धक्का लाग्यो होला त भनेर साध्य छैन। कति माया प्रेम सद्भावले त्यो सहयोग गरेको, ल यो मान्छेलाई बाँच्नुपर्छ, बचाउनुपर्छ, हाम्रो नेपाली दाजुभाइ हो भनेर हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले अगाडि सर्नुभएको थियो। तर उहाँले नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई खेलाउन सम्झे जस्तो पैसा लुट्ने र धुत्ने काम चाहिँ गर्नुभएको छ। भगवान् करे यस्तो अवस्था नआओस्, तर पनि यति हदसम्म चाहिँ नेपाली दाजुभाइहरूको मन र भावनाबाट नखेल्नु पर्ने थियो फर the बिर्खे।
क्यान्सरको त क पनि देखिँदैन, कुनै पनि गडबडी छैन, सबै कुरा नर्मल।
देखिँदैन। प्रमाणित भयो कि मलाई ब्लड क्यान्सर छैन,
यसमा ब्लड क्यान्सर हुने सम्भावना यसमा देखिँदैन।
देखिँदैन। पनि यो बिर्ख विश्वकर्मा भन्ने जुन बिरामीको अभिनय गरेर जुन व्यक्ति आयो यहाँ, यो व्यक्तिले चाहिँ अस्ति तपाईँको चाहिँ 15 दिन अघिसम्म पनि चन्दा उठाइरहेको थियो कि मलाई ब्लड क्यान्सर भयो भनेर। यो अहिले बिर्ख विश्वकर्मा, यहाँ बिर्ख विक्की भनेर छ होइन, यिनको यो स्याङ, यिनको चाहिँ जुम्ला घर भनेर चाहिँ यहाँ चाहिँ गरेको देखियो, सिङ्जा नगरपालिका जुम्ला देखियो होइन।
हजुर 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 हो, जुम्ला सिन्जा नगरपालिका।
अब अलिकति मैले यहाँ सूचना अधिकृतज्यूसँग चाहिँ यहाँ उनी कहिले भिजिट भएको भन्ने विषयहरू अलिकति त्यस्ता विषयहरू सोध्यो भने तपाईँसँग अलिकति मेडिकली यो रिपोर्टले के भन्छ, अब यो कुन मितिको चाहिँ यो रिपोर्ट हो त्यो चाहिँ भनिदिनुहोस् न।
हजुर हजुर हुन्छ। मसँग यहाँ 1 2 3 4 5वटा रिपोर्टहरू छन्। यी चाहिँ ती रिपोर्टका यहाँ हाम्रोका अस्पतालको बिलहरू हुन्।
हजुर।
यो पहिलो रिपोर्ट मेरो छ 2080 साल 10 महिना 15 गतेको। त्यसमा चाहिँ सिम्पल जेनरल हामीले आउँदाखेरि बिरामीलाई गर्ने सुरुको इनिसियल टेस्ट, इनिसियल इभ्यालुएसन भन्छ नि, तीमध्ये सिरोलोजी भन्छ, HIV, HBsAg र HCV, यो तिनवटा टेस्ट छ पहिलो। यो नन रियाक्टिभ छ, नर्मल छ एकदमै। त्यसपछि अर्को मेरो उसमा चाहिँ 2080 सेम डेको 10 महिना 15 गतेको CBC पनि complete blood count, haemoglobin, total platelet count, total leukocyte count यो छ, bleeding time, clotting time, prothrombin time, यो सबै नर्मल छ। यो जेनरल टेस्ट हो, यो जेनरल टेस्ट हो।
जस्तो उनले ए जेनरल टेस्ट जसको पनि गर्न सकिन्छ।
कुनै पनि बिरामीलाई आउँदाखेरि प्राथमिक सुरुमा इभ्यालुएसन गर्दाखेरि गरिने CBC, biochemistry यिनीहरू गर्ने इनिसियल एकदमै पहिलो लेभलको चेकहरू हुन् यिनीहरू। यो नर्मल छ। त्यसपछि मसँग छ त्यही 80 साल फागुन 2 गतेको अर्को CBC रहेछ है। यो सेम टेस्ट हो, एउटा चाहिँ नि माघको 15 गते, त्यसपछि चाहिँ फागुनको 2 गते 17 दिनपछि सेम टेस्ट गरेको रहेछ।
सेम टेस्ट 17 दिनपछि सेम टेस्ट उनले किन गरेको देखिन्छ, मतलब किन गरिन्छ त्यो?
यो अब रिजन अब कसले लेख्या हो, यदि पहिलो रिपोर्ट गडबड छ भने हामीले अब सपोज हेमोग्लोबिन कम छ मानौँ, ब्लड कम छ भने ब्लड चढायो, त्यो नर्मल लेभलमा आयो कि आएन भने चेक गरिन्छ। कोही मान्छेलाई इन्फेक्सन भयो भने के हुन्छ, टोटल ल्युकोसाइट काउन्ट भन्ने हुन्छ, टिएलसी भन्ने हुन्छ, यहाँ देखिरहनु भएको छ, त्यो बढ्छ। अनि एन्टिबायोटिक खायो या सुईबाट लगायो, नर्मलमा आयो कि आएन भनेर गर्ने हो। यो पहिले नर्मल भइसकेपछि 17 दिनपछि किन फेरि रिपिट गर्यो, यो चाहिँ मलाई पनि थोरै थोरै आश्चर्य लाग्यो। डाक्टरले भनेर गरे हो कि के हो, यहाँ डाक्टरको प्रेसक्रिप्सन त कहीँ पनि छैन होइन। कहिलेकाहीँ सेल्फबाट पनि मान्छेले टेस्ट गर्न चाह्यो भने गर्न सक्ने व्यवस्था हुन्छ, त्यो हो कि। तर यो दुइटै रिपोर्ट, अघिल्लो रिपोर्ट र पछिल्लो रिपोर्ट, यी दुइटै नर्मल छन्।
दुइटै ठिक छन्।
यी चाहिँ नि सबै अलमोस्ट सिमिलर सिमिलर, दुइटै नर्मल छन्, यो छ। त्यसपछि चाहिँ नि अलिकति सिग्निफिकेन्ट टेस्ट भनेको यो पेरिफेरल ब्लड स्मियर भन्ने हो। पेरिफेरल ब्लड स्मियर भनेको ब्लडमा क्यान्सर छ कि छैन भनेर गरिने इनिसियल बोन म्यारोभन्दा पहिलेको जाँच हो। त्यसमा चाहिँ ब्लास्ट सेल भन्ने हुन्छ कि। ब्लास्ट सेल भनेको कस्तो भने यो हाम्रो बोन म्यारो जुन हुन्छ, यो के भन्छ हामी मासी के के भन्छौँ नि, त्यो खसीहरू काट्दाखेरि पनि ठुलो हड्डी हो, त्यसबाट ब्लड सेल्सहरू बन्छ। आरबिसी भन्ने, रेड ब्लड सेल, ल्युकोसाइट भन्ने सेल्सहरू, यिनीहरू चाहिँ त्यहीँबाट बन्छन्। र त्यो बन्ने क्रममा एकदम क्यान्सर भनेको त के हो भने सेल एकदम fast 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 grow हुने हो। फास्ट ग्रो हुँदाखेरि इमेच्योर सेल भन्छ, जसलाई ब्लास्ट भन्छ, त्यो पनि रगतमा आइदिन्छ। खासमा चाहिँ मल्टिपल स्टेप पार गरेर म्याच्योर भएपछि मात्रै आउनुपर्ने हो। तर क्यान्सरमा, ब्लड क्यान्सरमा यो इमेच्योर सेल पनि आउँछन्, त्यसलाई ब्लास्ट भनिन्छन्। ब्लास्ट छ कि छैन भनेर हेर्नको लागि पेरिफेरल ब्लड स्मियर गर्ने हो। त्यो चाहिँ प्रारम्भिक जानकारी पाइन्छ कि यो हुनसक्ने क्यान्सर या ब्लडको है हुनसक्ने या नहुने। यसमा चाहिँ पर्फेक्टली के भने नो ब्लास्ट सेल सिन, देखिया छैन भनेको छ। भनेपछि यो रिपोर्टले चाहिँ यो चाहिँ एकदम नर्मल छ, peripheral blood smear normal range, normocytic normochromic, एकदम एडिक्वेट, सबै राम्रो छ भनेको छ कि। यो तपाईँ हामीलाई गर्दा पनि भेटिने यही हो। अनि यसमा कतै कुनै क्यान्सरको त क पनि देखिँदैन यतिमा।
देखिँदैन।
त्यसपछि पल्टाएँ मैले, अघि मैले भने युरिया क्रिएटिनिन, त्यो पनि जेनरल टेस्टहरू पर्छन्, कुनै पनि मान्छे आउँदाखेरि गरिने इनिसियल इभ्यालुएसनमै पर्छ, त्यो पनि नर्मल छ। यति नै हो मसँग भएको। यदि मैले मेरो हातमा भएका यी चारवटा पाँचवटा रिपोर्टमा कुनै पनि गडबडी छैन, सबै कुरा नर्मल छ। अब योभन्दा बाहेक अरू उसले टेस्ट गरेको छ या हाम्रो अस्पतालभन्दा बाहिर अरू टेस्ट गरेको छ
होइन, उसले त अब ब्लड क्यान्सर नै मलाई भयो भन्ने प्रकारले नै प्रचार गरिरहेको अवस्था छ।
होइन, ओ यस्तो हुन्छ नि त, यो बाहेक अन्त गएर जाँच गरेको कि।
यो अन्तिम जस्तो नि, अब यो उसले त्यो ब्लड क्यान्सर भयो कि भनेर आफूलाई आशंका लागेर गरेको परीक्षण चाहिँ भएको मिति कुन हो, कति समय अगाडि थियो?
हजुर, यो 80 साल 10 महिना 15 गते, एक वर्ष अगाडि।
होइन, यो तपाईँको चाहिँ पछिल्लो रिपोर्ट चाहिँ असोज, हजुर हजुर,
ए त्यो पेरिफेरल स्मियर, पेरिफेरल स्मियर चाहिँ नि फागुन 2 गते 80 सालको, ठ्याक्कै एक महिना अगाडि, एक वर्ष अगाडि।
भनेपछि एक वर्ष अगाडि उसले गर्यो, एक वर्ष अगाडि उसले प्रमाणित भयो कि मलाई ब्लड क्यान्सर छैन,
यसमा ब्लड क्यान्सर हुने सम्भावना यसमा देखिँदैन,
देखिँदैन भन्ने हो। तर दर्शक पनि यो बिर्ख विश्वकर्मा भन्ने जुन बिरामीको अभिनय गरेर जुन व्यक्ति आयो यहाँ, यो व्यक्तिले चाहिँ अस्ति तपाईँको चाहिँ 15 दिन अघिसम्म पनि चन्दा उठाइरहेको थियो कि मलाई ब्लड क्यान्सर भयो भनेर। ऊ लगातार तपाईँको चन्दा उठाइरहेको छ कि मलाई ब्लड क्यान्सर भयो भनेर। पछि यो तपाईँको हातमा भएको रिपोर्ट अनुसार यो व्यक्तिलाई यो पात्र जुन बिर्ख विश्वकर्मा भन्ने छ, यो पात्रलाई ब्लड क्यान्सर छैन।
मेरो हातमा भएको रिपोर्ट अनुसार छैन।
नेपालबाट मात्रै पनि होइन, देश विदेशबाट पनि दाजुभाइ माया गर्ने दाजुभाइहरूले चाहिँ उहाँलाई एकाउन्ट मार्फत जति सक्दो सहयोग गर्नुभएकै थियो। तर अहिले आएर सोसल मिडियामा कतिपय छ क्लिपहरू, म अहिले क्लिप लगाइदिएको हुन्छु, सुनिहाल्नु। आफ्नै सगे भाइले समेत ठगेको छ यो मान्छेले। गर्न चाहिँ के खोजेको हो थाहा भएन। हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी पनि मनको एकदमै धेरै गुणी र मनको धनी हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ बुझिएको छ अहिले आएर। कतिपय देश विदेशमा पनि केही दुर्घटना घटनाग्रस्त केही भएको छ भने नेपाली दाजुहरूलाई, नेपाली दाजुलाई बहिनीलाई बचाउनु पर्ने केही अभियान चलेको छ भने धेरै जसो नेपाली दाजुभाइहरू अगाडि नै सर्नुहुन्छ। त्यो मनको धनी भनिएर सरिएको हुन्छ। हामी कति धेरै मनको धनी छौँ भनेर म त प्राउड फिल गर्छु। होइन त, हामी नेपाली कति गुणकारी, कति मायालु, कसैको पीडा दुःख देख्न नसक्ने है। सहयोग गर्नुपर्छ, नगर्ने होइन। हामीले पनि गर्छौँ, यहाँ चन्दा उठाउँछौँ, गर्छौँ। कोही बिरामी, दुखी बिरामी छ भने उसको लागि छुट्टै ब्यालेन्स गरिरहेको हुन्छौँ।
तर यतिसम्म ठगी गर्नु चाहिँ गलत हो भन्ने मलाई लाग्छ, किनकि हामी नेपाली जनता, हामी नेपाली दाजुभाइहरू यतिसम्म सोझो छौँ। हामी नेपाली दाजुभाइहरू यति होनेस्ट, यति सच्चाइ, यति माया, यति प्रेम रहेको छ भन्ने यो जुन बिर्खे बहादुरको काण्ड चलिरहेको छ नि, यसमा चाहिँ स्पष्ट देखिन्छ कति मनकारी हुन्छन् भनेर, नेपाली कति मनकारी छन् भनेर। नेपालमा मात्रै नभएर देश विदेशमा छरेर रहनुभएको सम्पूर्ण दाजुभाइहरूको नै माया यति धेरै थियो, देखिएको छ यो